नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कोशी प्रदेशमा 10 महिनामा पाँचौं पटक मुख्यमन्त्री नियुक्त। देउवा र प्रचण्डलाई पेलेर शेखरले जुटाए कार्कीको पक्षमा समर्थन। गठबन्धन टुट्न नदिने लिखित सहमति।
चाडपर्वका बेला हवाई यातायातको भाडामा चरम मनपरी, विमान कम्पनीमाथि अनुगमन शून्य, सडक यात्रा गर्नेलाई पनि शास्ति, टिकट मूल्यमा छैन एकरूपता।
संवैधानिक निकायहरूलाई निकम्मा बनाउँदै सरकार। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन 15% मात्रै, आयोगको कार्य सम्पादन पनि फितलो।
प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका केदार कार्की नियुक्त भएका छन्। आज 47 प्रदेशसभा सदस्यको हस्ताक्षर शनाखत गरिएपछि कार्की मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। कार्कीलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु अघि नेकपा एमालेका 39 तथा कांग्रेसका 8 प्रदेशसभा सदस्यको हस्ताक्षर शनाखत गरिएको थियो। लगतै प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरे। कार्कीलाई नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। मुख्यमन्त्री नियुक्त भएपछि केदार कार्कीले प्रदेश सरकारको गठन, विस्तार र आगामी कार्यक्रमबारे प्रदेश सांसदहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिए। उनले अन्य दलहरूलाई पनि सरकारमा सामेल गराउने बारे छलफलमा नै रहेको प्रतिक्रिया दिए।
संविधान अनुसार र सङ्घीय संरचनाको के भन्छ भने विधि अनुसार सरकार चलाउँछु।
कस्तो सहमतिको सरकार हुन्छ कि के हुन्छ? यसमा अरू अरू दलहरू पनि आउँछन् कि?
अब अहिले त्यो कुरालाई अहिले नल्याउँ। अहिले हामी चाहिँ जुन के अरे मान्यज्यूहरूको समर्थनमा मुख्यमन्त्री भएको छु, उहाँ मान्यज्यूहरूको के भन्छ भने सल्लाहमा सरकार निर्माण हुन्छ।
त्यस्तै कोशी प्रदेश सरकार गठनमा प्रमुख साझेदार दल नेकपा एमालेका कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले अहिलेको सरकारलाई 4 वर्षसम्म टिकाउने गरी आफूहरू अगाडि बढ्ने जानकारी दिए। उनले सहमतिको सरकार बनाउने प्रयास समेत हुने र यसबारे छलफल गरिने बताए।
अहिले नै यो हुन्छ भनेर मैले भन्ने ठाउँमा छैन। नेकपा एमाले चाहिँ नेपाली काङ्ग्रेसको यो पक्षसित अगाडि बढ्न तयार छ र अरू आउने साथीहरूलाई पनि हामी लिएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो। सिट सङ्ख्याको आधारमा, शक्तिको आधारमा नै बाँडफाँड हुने हो। ती कुराहरूमा हामी लचिलो छौँ। हामी छलफल गरेर एउटा निष्कर्षमा पुर्याउँछौँ।
मुख्यमन्त्री पदको शपथ भने आइतबार हुने प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिपछि तत्कालका लागि मध्यावधिको सम्भावना टरेको छ। दोस्रो प्रदेश सभाको निर्वाचनपछि कोशी प्रदेशमा 5 पटक सरकार परिवर्तन भइसकेको छ।
नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको विद्रोहले 2 दिनसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बेचैन बनायो। कोशीको विवाद समाधान गर्न नसके पनि शनिबार बिहानै शेरबहादुर देउवा र कोइरालालाई बालुवाटारमा नै बोलाएर उनै प्रचण्डले गठबन्धनप्रति इमान्दार रहेको लिखित सन्देशमा हस्ताक्षर गराए। पछिल्लो सहमतिले तत्कालका लागि प्रचण्ड सरकार जोगिए पनि आगामी दिन सहज नभएको सन्देश प्रवाह भएको छ। पछिल्लो 2 दिन यता देशमा विकसित राजनीतिक घटनाक्रमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बेचैन बनाइदियो। विवाद काङ्ग्रेसमा भए पनि त्यसको प्रत्यक्ष असर सत्ता गठबन्धन हुँदै सरकारमा समेत पर्यो। अर्थात् राजनीतिक भूकम्प कोशीमा गए पनि झड्का भने केन्द्रको राजनीतिले बिहोर्न बाध्य भयो। कोशीको लडाईँमा काङ्ग्रेसको संस्थापन इतर पक्ष हाबी भए पनि केन्द्रको राजनीतिमा भने संस्थापन पक्ष नै अगाडि देखिएको छ। कोशीमा सहमति जुटाउन असफल भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्ड गठबन्धन र संघीय सरकारलाई निरन्तरता दिने विषयमा भने शेखरलाई घुँडा टेकाउन सफल भए। अर्थात् विकसित राजनीतिक घटनाक्रमले आफ्नो पद समेत धर्मराउने देखिएपछि प्रचण्डले शनिबार बिहानै देउवा र कोइरालालाई बालुवाटार बोलाएर गठबन्धनप्रति इमान्दार रहेको सन्देशमा हस्ताक्षर गराए। लगत्तै चितवन हानिएका उनले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग प्रतिक्रिया दिँदै कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सत्तारूढ गठबन्धनको समर्थन रहेको बताए। साथै कोशी प्रकरणले संघीय सरकार र सत्ता गठबन्धनमा कुनै असर नगरेको उनको दावी छ।
वास्तवमा त्यो एउटा समस्या त पक्कै पनि हो, तर पनि हामीले त्यसलाई एउटा सेटलमेन्टमा लगिएको छ र मलाई लाग्छ यसले अन्ततः गठबन्धनलाई बलियो हुने ठाउँतिर नै अब अगाडि बढ्छ। आज बिहान मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म आफै र शेखर कोइरालाको बीचमा एउटा समझदारी बनाएको छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ।
पछिल्लो सहमतिले तत्कालका लागि प्रचण्ड सरकारको सङ्कट टरे पनि दीर्घकालीनमा उनलाई सरकार सञ्चालन गर्न सहज नहुने देखिन्छ। साथै काङ्ग्रेसमा एक छत्र गर्दै आएका देउवालाई पनि कोशी प्रकरणले नराम्रो झड्का लागेको छ। कोइराला पक्षलाई बेवास्ता गर्दै अघि बढेमा कोशीको जस्तो अवस्था अन्य प्रदेशमा नआउला भन्ने अवस्था रहेन। यसले काङ्ग्रेसको आन्तरिक एकतामा समेत खलल पुग्ने देखिन्छ। यसअघि शेखर समूहमै रहेका कतिपय नेताहरू भने पछिल्लो गतिविधिबाट असन्तुष्ट हुन पुगेका छन्। उनीहरूले शेखरसँगै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको समेत विरोध गर्दै आएका छन्।
अस्ति केपी कमरेडले आरामले भनिदिनु भयो, काङ्ग्रेसको 32 सिटको पछि लागेको छ भन्नुभयो। हो त, सही हो, 32 सिट उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु भयो। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ कि 8 सिटका पछि काङ्ग्रेसको लागि लाग्नुको पछि म भन्ने।
कोशीमा दलहरूले संयमता अपनाउँदा तत्कालका लागि मध्यावधिको खतरा टरेको छ। तर नेपाली काङ्ग्रेस र सत्ता गठबन्धनमा जुनसुकै बेला सङ्कट आउन सक्छ भन्ने सन्देश पनि दिएर गएको छ। गठबन्धनका दलहरूबीच देखिएको यो बेमेलले भने प्रतिपक्ष दलहरू भने उत्साहित देखिएका छन्।
सत्ता गठबन्धन र पार्टी निर्णयको व्यवस्था गर्दै कोशी प्रदेशमा नयाँ सत्ता समीकरण तयार पारेपछि शेखर कोइरालाले सबैको ध्यान खिचेका छन्। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट असन्तुष्ट बनेका कोइरालाले लगातारको ध्यानाकर्षणपछि पनि सभापति देउवा मौन बसेपछि कोशीबाट विद्रोह सुरु गरेका हुन्।
राणा शाहपछि नेपालको राजकाज र शासन व्यवस्थामा कोइराला परिवार अग्रपंक्तिमा आउँछ। नेपालको सामाजिक परिवेश अहिले जहाँ छ त्यो चरणलाई कोइराला परिवारले 75 वर्ष पहिला नै पार गरिसकेको थियो। नेपाली समाज परिवर्तनको पर्याय बनेको यही कोइराला परिवारका सदस्य हुन् डाक्टर शेखर कोइराला। शेखर राणासँग विद्रोहको अगुवाई गर्ने स्वर्गीय कृष्णप्रसाद कोइरालाका नाति हुन्। बीपी कोइरालाका दाजु केशव प्रसाद र काङ्ग्रेसकी शक्तिशाली नेत्री नोना कोइरालाका पुत्र हुन् उनी। केशव कोइरालाका छोरा शेखर पेसाले चिकित्सक हुन्। राजनीतिमा 2046 सालपछि मात्रै सक्रिय भए पनि ठूला राजनीतिक परिवर्तनहरूमा डाक्टर शेखरले विशेषतः सन्देश बहावको भूमिका खेल्दै आएका थिए। बीपी कोइरालालाई 2017 साल पुस 1 गते राजा महेन्द्रले अपदस्थ गर्दा शेखर कोइराला 10 वर्षका थिए। बाल्य अवस्थामै भएका कारण उनले 17 साल र त्यसपछिका पञ्चायत विरोधी सङ्घर्षहरूमा खासै भूमिका खेल्न पाएनन्। 2046को राजनीतिक परिवर्तनपछि उनले बिस्तारै चिकित्सा पेसालाई पाखा लगाउँदै नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा प्रवेश गरे। पार्टीको मूल नेतृत्वमा मात्र होइन, मुलुककै नेतृत्वमा पुग्ने लक्ष्यसहित पछिल्लो दशक सक्रिय शेखरको राजनीतिक यात्रा स्वाभाविक मानिए पनि राजनीतिक सिँढी चढ्ने सङ्घर्ष जारी छ। हजुरबुबा कृष्णप्रसादले स्थापना गरेको विराटनगरको आदर्श स्कुलमा कक्षा 5 को परीक्षा दिएपछि 2016 सालमा शेखर काठमाडौँ आएका थिए। विराटनगरकै आदर्श हाई स्कुलबाट शेखरले विद्यालय शिक्षा पूरा गरे। मोरङ क्याम्पसमा एसएलसी अध्ययनका लागि भर्ना भए। उच्च शिक्षा मात्र होइन, विद्यालय शिक्षा पनि कोइराला परिवारका अन्य सदस्यले विदेश वा जिल्ला बाहिरबाट लिएको भए पनि शेखरले मोरङ छाडेका थिएनन्। राजनीतिक परिवारका शेखर नेपाली काङ्ग्रेसको केन्द्रीय राजनीतिमा भने 11औं महाधिवेशनबाट हाम फालेका हुन्। 2072 साल फागुनमा भएको काङ्ग्रेसको 13औं महाधिवेशनमा लोकप्रिय मतका साथ 1 नम्बरमा केन्द्रीय सदस्यमा निर्वाचित भएका उनी 2070 सालको संविधान सभा निर्वाचनमा मोरङबाट विजयी भएका थिए। 2074को प्रतिनिधि सभामा भने पराजित भएका शेखरले अहिलेसम्म पार्टी पदाधिकारी र मन्त्री पद भने प्राप्त गरेका छैनन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निकट मानिने उनी शेखर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिमा उठेका थिए। तर उनले आफ्नो परिवारका भाइ शशाङ्क कोइराला, बहिनी सुजाता कोइरालाको समेत साथ पाएनन्। पराजयका बावजुद शेखर संस्थापन इतर र कोइराला विरासत दुवैका मूल खाँबो बने। गगन थापा लगायतको साथले रामचन्द्र पौडेललाई ब्याक गराएर शेखरले नेपाली काङ्ग्रेसमा छुट्टै गुटको नेतृत्व गरेका छन्। पार्टीभित्रको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि पछाडि हटेका छैनन्। पछिल्लो समय नेपाली काङ्ग्रेस गलत बाटोमा हिँडेको भन्दै उनले सभापति शेरबहादुर देउवालाई झकझकाउँदै आएका छन्। सत्ता र सङ्गठनमा भएका गलत क्रियाकलापहरूको खुलेर विरोध गर्दै आएका छन्। शेखर पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट असन्तुष्ट छन्।
लगातारको ध्यानाकर्षणपछि पनि सभापति देउवा मौन बसेपछि शेखरले कोशी प्रदेशमा नयाँ समीकरण तयार पारेर आफू निकट सांसदलाई मुख्यमन्त्री बनाएका छन्। काङ्ग्रेसका अन्य सांसद र वर्तमान सत्ता गठबन्धनका दलहरूको साथ बिना नै विपक्षी एमालेको सहयोगमा कोशी प्रदेशको अस्थिर राजनीतिलाई रोकेका छन्। उनले मध्यावधिमा जान लागेको निर्वाचनलाई बचाइदिएका छन्। शेखरको यो विद्रोहले नेपाली राजनीति र नेपाली काङ्ग्रेसमा भने थप हलचल मचाइदिएको छ। दशैं तिहार लगायत चाडबाड नजिकिएपछि यातायात व्यवसायी र वायुसेवा व्यवसायीले यात्रुको ढाड सेक्ने गरी भाडा बढाउने गरेका छन्। यो पटक यातायात व्यवसायीले भाडा दरमा वृद्धि नगरे पनि वायुसेवा कम्पनीले भने उच्च दरमा भाडा लिइरहेका छन्। एक त टिकट पाउन मुस्किल, पाइहाले पनि अत्याधिक महँगो भाडा दरले यात्रुको चाडपर्व नै खल्लो बन्ने देखिन्छ।
अरूबेला काठमाडौँबाट हवाई मार्ग हुँदै भैरवा जाँदा 4000मै टिकट पाइन्थ्यो, तर अहिले दशैंको मुखमा त्यहाँ जानु पर्यो भने 7000 भन्दा कमको टिकट नै पाइँदैन। काठमाडौँदेखि धनगढी जाँदा अरूबेला 10,000को हाराहारीमा शुल्क तिर्ने यात्रुले दशैं मनाउन जाँदा 17,000 भन्दा धेरै तिर्नुपर्ने भएको छ। अर्थात् चाडबाडको मुखमा वायुसेवा कम्पनीले झन्डै दोब्बर भाडा असुलिरहेका छन्। यसअघि न्यूनतम फेयरमा उडान गर्दै आएका वायुसेवा कम्पनीले चाडपर्व सुरु भएसँगै उच्चतम फेयरमा टिकट बिक्री गर्न थालेको देखिन्छ। कतिपय ठाउँको हवाई भाडा 100% बढेको देखिन्छ, जसलाई नागरिक उड्डयन प्राधिकरणले तोक लगाइदिएको छ। हवाई यात्राको अधिकतम भाडा दर र न्यूनतम भाडा दर भनेर प्राधिकरणले वायुसेवा कम्पनीकै सहमतिमा तोक्ने गर्छ। अन्य अवस्थामा खासै माग नहुने भएकोले सस्तो भाडा दरमा यात्रा गराउन वायुसेवा कम्पनीहरू प्रतिस्पर्धा गर्थे र न्यूनतम भाडा दरमा यात्रुले यात्रा गर्न पाउँथे। तर यतिबेला माग धेरै भएका कारण प्रतिस्पर्धा नहुने र सरकारले तोकेको अधिकतम भाडा दरमा नै वायुसेवा कम्पनीले टिकट खुलाउने गरेका छन्।
सिभिल एभिएसनले भाडा दर कायम गरे हुन्छ उहाँहरूसित बसेर मन्त्रालयको अगुवाईमा। त्यो के हुन्छ भने लोवर रेट र हायर रेट हुन्छ। लोवर रेट 4000 छ भने हायर रेट 8000 छ सपोज भने 8000 भन्दा उहाँले बढाउन पाउनुहुन्न, तर 8000सम्म उहाँले बढाउन सक्नुहुन्छ। त्यो पहिला चाहिँ दसैँभन्दा पहिला डिमान्ड कम थियो, 4000 राख्नु भएको थियो। अब अहिले डिमान्ड भयो 8000 गर्नुभयो, तर 8000 भन्दा बढाउन चाहिँ पाउनुहुन्न उहाँहरूले।
दशैंमा काठमाडौँबाट बाहिर जाने यात्रुको चाप बढी हुने गरेको भए पनि सोही बेला फर्कने यात्रु चाहिँ बढीमा 30% मात्रै अकुपेन्सी हुने वायुसेवा कम्पनीहरूको दाबी छ। एकतर्फी यात्रु भरिभराउ भए पनि अर्कोतर्फ सोही रुटबाट फर्किँदा भने खाली हुने भएकोले काठमाडौँबाट जाने यात्रुका लागि दशैंमा फुल फेयर मात्रै लागू हुने गरेको वायुसेवा कम्पनीहरूको भनाइ छ। यद्यपि मानवीय नाताले भए पनि यो सङ्कटको अवस्थामा वायुसेवा कम्पनीले फुल फेयरमा अलिकति घट्नुपर्ने प्राधिकरणका पूर्व महानिर्देशक छेत्रीको सुझाव छ।
हिजोसम्म 4000मा पाउने आज 8000 गर्दाखेरि जनतालाई चाहिँ दुःख भयो, जनतालाई धेरै व्यवहार पर्यो भन्ने कुरा छ। अब यसमा चाहिँ अलिकति मानवताको नाताले पनि एयरलाइन्सले कन्सिडर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। 4000मा लिन भन्दिनँ, तर कम्तीमा 8000को ठाउँमा 6000 लिइदेऊ, 2000 बढ्यो, 2000 माथिबाट घट्यो, त्यो भयो भने सायद यात्रुलाई सजिलो पनि हुन्छ, राहत पनि हुन्छ।
गत वर्षको तुलनामा यो वर्ष यात्रुलाई भाडादर कम्तीमा 13% भन्दा बढी महँगो भएको छ। यो वर्ष साउनदेखि लागेको हवाई टिकटमा भ्याटका कारण महँगो भएको हो। दशैंमा हवाई यातायातमा चाप बढी पर्ने भएकोले यात्रुको सेवालाई ध्यानमा राखेर सम्बन्धित वायु सेवाले उडान तालिका समेत बढाउने तयारी गरेका छन्।
दशैं नजिकिएसँगै उपत्यकाबाट विभिन्न जिल्ला जाने यात्रुको संख्या बढ्न थालेको छ। पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकाका विभिन्न बस पार्कमा यात्रुको भिड लाग्ने गरेको छ। विभिन्न शास्ति खेपेर बल्ल तल्ल घर जाने टिकट लिएका यात्रुहरू भने सडकको दुरवस्थाका कारण यात्रा सुरक्षित हुनेमा ढुक्क हुन सकिरहेका छैनन्।
सरकारले दशैंमा नागरिकहरूलाई कुनै शास्ति र झन्झट नखेपी घर जाने वातावरण बनाउने आश्वासन दिँदै आएको छ। तर वर्षेनी यात्रुहरूले दशैंमा घर जानका लागि टिकट काट्ने समयदेखि घर नपुग्दासम्म अनेकौं समस्या खेप्ने गरेका छन्। यात्रुहरूलाई टिकट लिनकै लागि घन्टौं लाइनमा बस्नुपर्ने झन्झट त छ नै, कतिपयले त पर्याप्त सवारी साधनको व्यवस्था नहुँदा टिकट पनि पाउन सकेका छैनन्। तर यातायात व्यवसायीहरूले भने यसपटक टिकट नपाउने समस्या झेल्नु नपर्ने दाबी गर्न छाडेका छैनन्।
अहिले गाडी लगभग 400 450को दैनिक हिसाबमा चाहिँ बाहिर निस्किने क्रम वृद्धि छ। हामीले हिजोको मितिसम्म चाहिँ नि 35% सेवा थप गर्यौँ। अनि विगतमा दैनिक सामान्य अवस्थामा भन्दा अहिले चाहिँ नि 35% सेवा थप गरिएको छ।
बल्ल तल्ल टिकट पाएर घर हिँड्न लागेका यात्रु पनि त्रसित हुँदै घर जान बाध्य छन्। देशका मुख्य राजमार्ग वर्षाले क्षत विक्षत हुँदा सर्वसाधारण ढुक्कसँग यात्रा गर्ने अवस्थामा छैनन्।
एउटा बसमा एउटा ड्राइभर राखेर त अब जसलाई पनि डर लागिहाल्छ होइन। अब एउटाले सुतेर बिहान के अरे बेलुका बिहानदेखि बेलुका एउटाले र बेलुका नाइटमा एउटाले सिफ्ट गरेर त्यसरी गऱ्यो भने चाहिँ राम्रो। अब एउटा भयो त जसलाई पनि डर लागिहाल्छ। अब झ्याप्प सुत्यो भने अब कहाँनिर बस कहाँ फालिदिन्छ अब त्यो त थाहै हुँदैन नि त।
सरकारले लामो दूरीको सार्वजनिक यातायातमा 2 जना सवारी चालक र 2 जना सहचालक अनिवार्य गरेको छ। यातायात व्यवस्था ऐन 2049मा नै 2 चालक राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ, तर यो व्यवस्था अझै सुनिश्चित भएको छैन। व्यवसायीहरूले अनिवार्य 2 चालक राख्नुपर्ने प्रावधानलाई अवज्ञा गर्दै आएका छन्। केही यातायात व्यवसायीहरूले भने 2 जना चालक राख्न सम्भव नभएको बताउँदै आएका छन् भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ 2 जना चालक राख्दै आएको दाबी गर्छ।
अब 300-500 किलोमिटरसम्म दुईवटा ड्राइभर भए हुन्छ। कानुन के बनाएको छ थाहा छ? नेपालमा 250 किलोमिटर भयो भने दुईवटा ड्राइभर, अनि दुईवटा ड्राइभर राखेर 250 किलोमिटरको गाडी चलाइन्छ। 250 किलोमिटर गाडी सञ्चालन गर्नलाई राम्रो बाटो भयो भने कति घन्टा लाग्छ? 5 घन्टामा दुईवटा ड्राइभर चेन्ज गर्ने, त्यो लागत कसले दिने? नेपाल सरकारले दिने दुईवटा ड्राइभरको लागत?
गरेको व्यवस्थालाई व्यवसायले हामीले चाहिँ नि राख्न सम्भव हुँदैन भनेर भन्नुभएको पनि छैन। यो कहीँ कतै चाहिँ नि अन्जान व्यक्तिले बोल्नुभएको हो भने पनि नियमित चाहिँ नि गर्ने कुरालाई चाहिँ नि व्यवसायीहरूले, आम यातायात मजदुरहरूले पनि यसलाई चाहिँ नि बुझ्नुभएकै छ।
अन्य समयमा 250 देखि 300 को हाराहारीमा रात्रि बस सञ्चालन हुने गरेकोमा दशैंको समयमा व्यवसायीहरूले 450वटा बस मार्फत यात्रुलाई सेवा दिने भएका छन्। सडक विभागले समयमै सडक मर्मत नगर्दा दशैंमा घर जाने यात्रुहरूले 10 घण्टामा पुग्ने बाटोमा 15 घण्टा लगाएर यात्रा गर्न बाध्य भएका छन्। दशैंको समयमा यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउने कुरालाई पहिलो प्राथमिकता राखेको भाषण गर्ने सरकारले आफ्नै भनाइलाई व्यवहारमा लागू गर्न नसक्दा यात्रुहरूको यात्रा कष्टकर बन्दै आएको छ।
राष्ट्रिय मानव अधिकार आयोग आफैले कुनै निर्णय गर्ने अधिकार प्राप्त निकाय होइन। केवल मानव अधिकारसँग जोडिएका घटनाको अध्ययन छानबिन गरी सरकारलाई सुझाव दिने निकाय मात्रै हो। त्यसैले पनि सरकारले आयोगको सिफारिसलाई लत्याउने गरेको छ। सिफारिस पूर्ण रूपमा कार्यान्वयन 15% मात्रै रहेको छ।
राष्ट्रिय मानव अधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेका छन्। अहिलेसम्म कुल उजुरी 13,286 वटा रहेकोमा 80% द्वन्द्वसँग सम्बन्धित रहेका हुन्। तर आयोगमा आएका उजुरी अध्ययन गरेर कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्दा बेवास्ता गरिएको आयोगका अध्यक्ष तप बहादुर मगरले बताएका छन्। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा अध्यक्ष मगरले सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएका 15.30% रहेको बताए। उनले आंशिक रूपमा लागू भएका 39.2% र लागू नभएको 45.5% रहेको बताए। अध्यक्ष मगरले आफूहरू आयोगमा आएदेखि 218वटा सिफारिस गरेको, मुद्दा समाधान हुन बाँकी 4150 थान र छानबिन भई निर्णय हुन बाँकी 1462 रहेको बताए।
हालसम्मको कुल निर्णय भएको चाहिँ 9136 निवेदनहरू जो राष्ट्रिय मानव अधिकार आयोगमा पर्न आएका थिए, त्यसमा चाहिँ निर्णय भइसकेको अवस्था छ। त्यसमध्ये चाहिँ नि कुल हामीले चाहिँ सिफारिस गरेको चाहिँ 1433 चाहिँ अन्तिम राहत, पीडितलाई क्षतिपूर्ति, विभागीय कारबाही, कारबाही प्रक्रिया, दोषीलाई सजाय आदिमा चाहिँ हामीले 1413मा चाहिँ सिफारिस गरेका छौँ।
अध्यक्षले प्रस्तुत गरेको तथ्याङ्कलाई अध्ययन गरेका सांसदहरूले भने आयोगतिरै प्रश्न सोझाएका छन्। छानबिन भइसकेका विषयमा पनि निर्णय गर्न ढिलाइ गरेको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्।
अनि छानबिन पनि भइसकेको र निर्णय हुन बाँकी चाहिँ 1462 निवेदन। यो छानबिन भइसकेपछि निर्णय गर्न किन आयोगलाई समस्या पर्यो, के कारण समस्या पर्यो, त्यसको पनि कारण बताइदिनु होला। र 2688 निवेदनहरू अनुसन्धानकै क्रममा छन् भन्नुभएको छ, यसको बारेमा पनि के स्ट्याटस हो अलिकति राखिदिनु भयो भने म मात्रै होइन आम जनता पनि खुसी हुन्छ भन्ने लाग्छ। धन्यवाद।
राष्ट्रिय मानव अधिकार आयोग आफैले कुनै निर्णय गर्ने अधिकार प्राप्त निकाय नभई अध्ययन छानबिन गरी सरकारलाई सुझाव दिने निकाय मात्रै हो। त्यसैले पनि सरकारले आयोगको सुझावलाई लत्याउने गरेको छ।
आयोगको सिफारिस कार्यान्वयनमा सरकार उदासीन हुनु गलत भएको सांसदहरू बताउँछन्।
हामीले जति निर्देशन दिन्छौँ सरकारले त्यसलाई गम्भीरतापूर्वक लिइराखेको छैन, त्यसकारण हाम्रो लेन्दी प्रोसेस भयो। अब सरकारसँग पनि यससँग प्रधानमन्त्री कार्यालय नै यहाँ हामी बोलाउन सक्छ, प्रधानमन्त्रीका सचिवजी आउनुहुन्छ, किन गरिराखेको छैन, किन नेग्लिजेन्स भयो, मानवाधिकार आयोगको आदेशलाई किन उपेक्षित गर्यो, एउटा इन्डिपेन्डेन्ट आयोगलाई किन स्ट्रेन्थ गर्न खोजेन सरकार, सरकारतिर पनि हाम्रो ध्यान आकर्षण छ।
नेपालको संविधान 2072ले राष्ट्रिय मानवाधिकार आयोगलाई पहिलो पटक संवैधानिक मान्यता प्रदान गरेको छ। यसका साथै आयोगको स्वतन्त्रता र स्वायत्तताको सन्दर्भमा विश्वभरका मानवाधिकार आयोगको सूचीमा नेपालको आयोग स्थापना कालदेखि नै क श्रेणीमा रहनुले देशमा मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रभावकारी कार्यान्वयन हुनेछ भन्ने विश्वास लिन सकिन्छ। तर मानवाधिकार हननका घटना जति नै भए पनि सरकार गम्भीर भएको पाइँदैन। आयोग पनि सामान्य औपचारिकता पूरा गर्नमै सीमित भएको देखिन्छ।
काठमाडौँ उपत्यकामा चल्ने अधिकांश सार्वजनिक सवारी साधन थोत्रा छन्। 20 वर्षभन्दा धेरै पुराना सार्वजनिक सवारी साधनहरू अझैसम्म यात्रु कोचेर उपत्यकाका सडकमा गुडिरहेका छन्। यस्ता साधनलाई विस्थापित गर्न सरकारले विभिन्न योजनाहरू ल्याए पनि अझै कार्यान्वयनमा जान सकेको छैन।
सरकारले 2072 साल चैत्रदेखि नै 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन चलाउन प्रतिबन्ध गरेको थियो। त्यसपछि फेरि प्रदूषण र दुर्घटनाको कारक रहेको भन्दै 2074 सालदेखि यस्ता पुराना सार्वजनिक सवारी साधनमा प्रतिबन्ध लगाइयो। तर पटक पटकको निर्णय भए पनि कार्यान्वयन हुन नसक्दा काठमाडौँ उपत्यका पुराना सवारी साधनकै कारण प्रदूषित हुँदै आएको छ। यस्तो संवेदनशील मुद्दामा भए गरेका निर्णय कार्यान्वयन गर्न न त सरकार अग्रसर छ न त वैकल्पिक योजना नै अघि सार्न सकेको छ। सरकार आफ्नै योजना कार्यान्वयनमा उदासीन बन्दै गर्दा कतिपयले भने नेपाल जस्तो पुराना सवारी साधनको भण्डार भएको मुलुकमा पुराना सवारी साधन विस्थापित गर्ने योजना अघि सार्नु मूर्खता भएको टिप्पणी गर्दै आएका छन्। सरकारको यो योजना अव्यवहारिक, अवैज्ञानिक र असान्दर्भिक भएकाले कार्यान्वयन गर्न सम्भव नभएको उनीहरूको ठहर छ।
हामीलाई, नेपाल सरकारलाई या नेपाल राष्ट्रलाई नयाँ गाडी चाहिएको हो कि सुरक्षित र व्यवस्थित किसिमको गाडी चाहिएको हो? हामीलाई यदि सुरक्षित, व्यवस्थित, आधुनिक प्रविधियुक्त गाडी चाहिएको भने 20 वर्षको कुरा फाल्तु वाहियात र बेकुफको कुरा हो।
सरकारको यो निर्णयलाई व्यवसायीहरूले पनि साथ दिएका छैनन्। यो निर्णय अवैज्ञानिक भएकाले यसको कार्यान्वयन कुनै पनि हालतमा हुन नदिने व्यवसायीहरूको भनाइ छ।
सरकारले निर्णय गर्दै गर्दा त्यसको चाहिँ नि दूरगामी असर राष्ट्रिय पुँजीलाई संरक्षण गर्ने योजनासहित मध्यमवर्गीय व्यवसायीको लगानीलाई संरक्षण गर्ने उद्देश्यले नीति निर्माण गर्नुपर्ने हो र त्यो नीति निर्माण गर्दै गर्दा नै त्यहाँदेखि नै अहिलेसम्म हामी त्यो विषयलाई निरन्तर हामी चाहिँ नि यसलाई वैज्ञानिक आधारमा लैजानुपर्छ भन्ने हाम्रो माग रहेको छ।
सवारी साधनको आयु तोकेर विस्थापन गर्नुभन्दा साधनको अवस्था जाँच गरी टेस्टमा फेल भएका सवारी साधनलाई हटाउने प्रावधान ल्याउनु पर्ने वातावरणविदको बुझाइ छ। त्यस्तै पुराना सवारी साधनलाई विद्युतीय गाडीमा परिणत गरी त्यसलाई पुनः प्रयोगको लागि योग्य बनाउन सरकारले जोड दिनुपर्ने वातावरणविदहरू बताउँछन्।
हाम्रो जुन इकोनोमिक कन्सर्न छ यहाँ चाहिँ होइन, इकोनोमिक जसरी हामीले हेऱ्यौँ इकोनोमिक स्ट्याटस त्यो भनेको एकदम विक छ कि नेपालमा चाहिँ कि, र त्यसले पनि एउटा चाहिँ विवश गराएको छ सिस्टमलाई नै कि तपाईँले यदि न्यू सिस्टममा जानुहुन्छ अथवा हायर टेक्नोलोजीमा जानुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको महँगो पर्न जान्छ कि। हामीले चाहिँ जे टेक्नोलोजी हामीसँग छ त्यसैलाई जबसम्म त्यो टेक्नोलोजीले काम गर्न छोड्दैन त्यसैलाई चाहिँ हामीले पुनः प्रयोग गरौँ अथवा त्यसैलाई नै चाहिँ मर्मत गरेर पनि हामी अगाडि बढौँ भने त्यो कन्सेप्ट चाहिँ जहाँ पनि अहिले व्यापक रूपमा चाहिँ बढी देखिन्छ।
यता ट्राफिक कार्यालय भने 20 वर्ष पुराना सवारी साधन विस्थापित गर्दा ट्राफिक व्यवस्थापनमा सहयोग हुने बताउँछ। सडकमा हुने जामको मुख्य कारण पुराना सवारी साधन भएको र यस्ता गाडी सडकमा गुडिरहँदा बीचमा बिग्रने समस्याले गर्दा दुर्घटनाको पनि जोखिम बढ्ने महानगरीय ट्राफिक प्रवक्ता राजेन्द्र प्रसाद भट्ट बताउँछन्।
सडकमा सवारी साधन सडकमा सवारी साधन बिग्रिएपछि त्यसले चाहिँ सवारी आवागमनमा असर गर्छ, जाम बढाउँछ, यसका अतिरिक्त धुवाँ गर्छ, यसले धुवाँ चाहिँ धेरै फाल्छ। अब मेन्टेनेन्स नगरेका पुराना सवारी साधनहरूले वायु प्रदूषण चाहिँ बढाउँछ।
देशलाई नयाँ गाडी नभई सुरक्षित र व्यवस्थित सवारी साधनको आवश्यकता भएकाले भएका पुराना गाडीलाई विस्थापित नगरी व्यवस्थापन गर्नुपर्ने कतिपयको जोड छ। सबै खाले सुझावलाई मनन गर्दै सवारी साधनको प्राविधिक अवस्था मूल्याङ्कन गरी सम्भव भएसम्मको विकल्प प्रयोग गरेर व्यवसायी र वातावरण दुवैमा असर नपर्ने गरी सरकारले उचित निर्णय लिई कार्यान्वयनमा कडाइका साथ उत्रिन ढिलाइ गर्नु हुँदैन।
सरकारले व्यवस्थित र आधुनिक सहरका रूपमा अघि बढाएको स्मार्ट सिटी योजना अलपत्र छ। घोषणा भएको करिब एक दशक पुग्न लाग्दा समेत योजनाले आकार पाउन सकेको छैन। यस समयमा देशमा 3-4 पटक सरकार फेरबदल भए पनि आवश्यक बजेट, जनशक्ति र स्रोत साधन लगायत व्यवस्थापन गर्न सरकार चुकेको छ।
कुनै अध्ययन नै नगरी रहर लागेका भरमा योजना अघि सारेपछि के प्रगति होस्? अध्ययन, योजना, बजेट सुनिश्चितता, कार्यान्वयनको मोडालिटी बिना नै सरकारले 2073-74 3 ठाउँलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने अवधारणा अघि सार्यो। पहिलो चरणमा निजगढ, पालुङटार र लुम्बिनीमा स्मार्ट सिटीका लागि प्रभावकारी रूपमा काम अघि बढ्न नपाउँदै फेरि 10वटा ठाउँ फेरि स्मार्ट सिटीका रूपमा विकास गर्ने भन्दै थपियो। आज कुल 13वटै ठाउँमा एकचोटि घुम्नुपर्छ, स्मार्ट सिटी दूरबीन लगाएरै हेरे पनि देखिँदैन। देखियोस् पनि कसरी? अरूले स्मार्ट सिटी स्मार्ट सिटी भनेको सुनेर घोषणा गरियो, काम अघि बढाइएन।
पर्यावरणलाई याद गरेर, भूपयोगीलाई याद गरेर, आर्किटेक्चरलाई याद गरेर, प्लानिङलाई याद गरेर, समष्टिगत हिसाबले र इन्टरनेट हिसाबले समयको वेस्ट नहोस् त्यस्तो हिसाबले आएको हो। त्यसैले स्मार्ट भने हो। तर त्यसको नकल गरेर हाम्रो नेपालले यो त स्मार्ट सिटी बनाउनु पर्दो रहेछ भनेर मन्त्री सन्त्री यताउता, यहाँ यो देश हेर्नु सानो देश छ, मन्त्रालय बढी, विभाग बढी, मन्त्री बढी, तर काम एउटा फुटी भाङ केही पनि नहुने, त्यो हुनेवाला पनि छैन।
खर्बौं बजेट आवश्यक पर्ने स्मार्ट सिटी परियोजनामा बल्ल 1 अर्ब हाराहारीको बजेट खर्च भएको छ। स्मार्ट सिटी घोषणा गर्ने होडबाजीले हालसम्म देशभर घोषणा गरिएका 13वटा स्मार्ट सिटी अवधारणा अलपत्र परेको हो। एक त पर्याप्त बजेट विनियोजन नहुने र प्राप्त बजेट पनि टुक्रे कार्यक्रममा मात्रै परिणत हुँदा तोकिएका स्मार्ट सिटी निर्माणमा केही सुस्तता देखिएको छ। हालसम्म मुस्किलले 1 अर्ब मात्र खर्च हुनुले नागरिकका लागि स्मार्ट सिटी हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। निजगढ, पालुङटार, लुम्बिनी, वालिङ, भरतपुर, चन्द्रपुर, तुलसीपुर, काभ्रे, डुल्लु, अमरगढी, टिकापुर र धनगढी लगायतका ठाउँ स्मार्ट सिटी बन्ने आश पनि मरिसकेको छ। 10 वर्ष पुग्नै लाग्ने बेलासम्म एउटा पनि सहर बनेको भए नागरिक सायद आश पनि गर्थे। तर भाषणमा स्मार्ट सिटी, भोट माग्ने बेलामा स्मार्ट सिटी, तर काम गर्ने बेला बिर्सने प्रवृत्तिले स्मार्ट सिटी एकादेशको कथा जस्तै बनेको छ। सहरी विकास मन्त्रालयलाई काम हुँदैछ भन्न नै ठिक्क छ, तर काम होला कि भन्ने आश गर्न सकिन्छ, भर पर्न सकिन्न।
स्मार्ट सिटी बन्ने दिशामा हामीले गरेका चाहिँ पूर्वाधारका विकास, हामीले बनाउने सहरलाई व्यवस्थित बनाउनु गरेका अन्य क्रियाकलापहरूले पनि सहयोग गर्दै जाने भएको हुनाले केही न केही रूपमा अब भनौँ न केही न केही अन्यभन्दा त्यहाँ पनि फोकस कार्यक्रम गएको छ भने त्यसले भविष्यमा चाहिँ सहयोग गर्छ भन्न मात्रै सकियो।
यसरी लामो समयदेखि स्मार्ट सिटीको अवधारणाले आकार नपाउनु विडम्बनापूर्ण हो। विकास निर्माणको सवालमा दरिलो प्रस्तुत भएको प्रचण्ड सरकारले अब स्मार्ट सिटीको अवधारणालाई कार्यान्वयन गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी नै छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। चाडपर्वको समयमा जिल्लामा कुनै पनि प्रकारको अपराधिक क्रियाकलाप हुन नदिन र सर्वसाधारणलाई शान्तिपूर्ण रूपमा उल्लासपूर्वक चाडपर्व मनाउन प्रहरीले सुरक्षा योजना बनाएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजना असोज 28 गतेदेखि छठ पर्वसम्म लागू हुनेछ। चाडपर्वको समयमा कहीँ कतै कसैलाई कुनै समस्या परेमा प्रहरीलाई सम्पर्क गर्न आग्रह गरिएको छ। त्यस्तै चाडपर्व आफ्नो मौलिक पर्व भएकाले सबैले शिष्ट, मर्यादित र भयरहित वातावरणमा पर्व मनाउन प्रहरीले जिल्लावासीलाई आग्रह गरेको छ। चाडपर्वमा हुने चोरी, ठगी, झैझगडा, तस्करी लगायत अपराधिक क्रियाकलापलाई नियन्त्रणमा लिन प्रहरी उपरीक्षकको नेतृत्वमा कमान्ड पोस्ट स्थापना गरी जिल्लाभर 1029 जना प्रहरी परिचालन गरिएको छ।
छिमेकी देश भारत तथा अन्य देशहरूबाट पैदल नाका हुँदै नेपाल भित्रिने क्रममा जुन किसिमको चाहिँ एउटा चाहिँ उत्साह उमङ्ग लिएर रमाइलाका साथ नेपाल आउनुहुन्छ र हाम्रा बोर्डरहरूमा विभिन्न किसिमका दुःख पाउने वातावरण नहोस्, हामीले असाध्यै मर्यादित र संयमित भएर यो चाडपर्व मनाउन पाऊँ भनेर हामीले चाडपर्व लक्षित सुरक्षा योजना 2080 जिल्ला प्रहरी कार्यालय रूपन्देहीले कार्यान्वयनमा ल्याएको छ। र यो कहिलेबाट भनेपछि यो करिब हामीलाई एक हप्ता अगाडिबाट हामीले यसलाई कार्यान्वयनमा ल्याइसकेका छौँ भने यो छठ पर्व नसकिँदासम्म यो चाहिँ कार्यान्वयनमा आउँछ। छठ पर्वसम्म कार्यान्वयनमा आउँछ यो।
सुरक्षा योजना अन्तर्गत जिल्लाको विभिन्न 43 स्थानमा पिकेट, 24 घण्टा 18वटा पैदल गस्ती, 50वटा मोटरसाइकल गस्ती, 17वटा क्विक रेस्पोन्स टिम, 10वटा सवारी साधनबाट क्रस पेट्रोलिङ र विशेष चेकिङ, एउटा आरएससीसी चेकिङ, त्यसैगरी 19 स्थानमा ट्राफिक प्रहरी सहित संयुक्त चेक जाँच, 17 स्थानमा एम्बुस र चोरी तस्करी नियन्त्रणका लागि सीमा क्षेत्रका सबै युनिटहरू 24 स्थानमा परिचालन गरिनेछ। प्रहरीले जिल्लाको बेलहिया, भैरवा बस पार्क, बुटवल, कालीदह र लुम्बिनीको पर्सा चोकमा नागरिकको सहजताका लागि नागरिक सहायता कक्ष समेत स्थापना गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वका गम्भीर समस्या समाधान गर्न एसियाली राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। एसियाली राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउँदै उनले एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याम्पको स्थायी समितिको 14औं बैठक एवं एसियाली युरोप राजनीतिक मञ्चको 5औं बैठकलाई सम्बोधन गरेका हुन्। उनले अन्तर्राष्ट्रिय मञ्चका सरोकारवालाहरूसँग साझा चासो र पारस्परिक लाभका विषयमा सहकार्य गर्न चाहेको धारणा राखे। विदेश मामिलामा सार्वभौम समानता, पारस्परिक लाभ, न्याय र निष्पक्षताले निर्देशित गरेको भन्दै उनले सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने सिद्धान्तमा एमालेको अटल विश्वास रहेको धारणा राखे। अध्यक्ष ओलीले नेपालमा परिपूर्ण लोकतन्त्रको अवधारणा अवलम्बन गर्दै नेपाली जनताको सुख र समृद्धिको आकांक्षा पूरा गर्नुलाई सबैभन्दा ठूलो कार्यभार मानेको उल्लेख गरे।
Resilient politics, political parties, and political systems invigorate a nation. They give rise to effective constitutions, stable institutions, the rule of law, service delivery, and human empowerment. A state that ensures human rights and fundamental freedoms, justice, equality, and protection earns the trust and faith of its citizens.
अध्यक्ष ओलीले राजनीतिक स्थायित्व हासिल गर्दै आर्थिक विकासको बाटो पहिल्याउने तथा आन्तरिक स्थिरता र बाह्य सुरक्षा कायम राख्न सक्ने मुलुक नै समृद्धशाली राज्य हुने धारणा राखे। सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सहअस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको अवधारणा भूमिका हुने उनले बताए।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौतीपूर्ण भएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बस्नेतले मुलुकमा अराजकतावादीहरूले मुलुकको परिवर्तनमाथि नै हमला गर्ने काम गरेको भन्दै लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौतीपूर्ण बन्दै गएको बताएका हुन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको पनि आलोचना गर्दै बस्नेतले देशमा शान्ति सुरक्षा निकै कमजोर भएको जिकिर गरे। नेता बस्नेतले झापाको युवा संघको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम भएको भन्दै गलत ढंगले नबुझ्न अनुरोध गरे। दुर्गा प्रसाईले गतिविधिको कडा विरोध गर्दै उहाँले आफूहरूले शान्तिपूर्ण ढंगले कार्यक्रम गर्दा कसैले थ्रेट दिन्छ भने त्यसमा चुप लागेर नबस्ने जिकिर गरे।
धनकुटामा क्षितिज थेबे र तिनको गाडीले खाएको ढुङ्गा, योगेश भट्टराईको गाडी र योगेश भट्टराईले खाएको ढुङ्गा, केपी ओलीले पटक पटक खाएको ढुङ्गा, महेश बस्नेतहरूमाथि धरानमा गर्न खोजेको आक्रमण, झापामा हामीमाथि गर्न खोजेको आक्रमण के हामीसँग प्रतिरोधै खोज्या हो त? म अनुरोध गर्छु, यस्ता अराजक गतिविधिहरू सरकारले नियन्त्रण गर्ने हो, यस्ता अराजक व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याउने हो। त्यो कुरा ल्याएन भने हामी डिफेन्स गर्न बाध्य हुन्छौँ।
झापामा आफूहरूको कार्यक्रम बिथल्नका लागि पहिचानवादी र दुर्गा प्रसाईका समर्थकहरू मिलेर आएको उनको दावी छ। संविधान र कानून विरोधीहरूलाई राज्यको तर्फबाट कानूनी दायरामा ल्याउन सरकारलाई भन्ने र सरकारले ती अराजकहरूलाई कानूनी दायरामा नल्याए प्रतिकारमा उत्रन बाध्य हुने चेतावनी पनि दिएका छन्।
सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत समापन गरिँदैछ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु भई औँसीका दिन समापन गरिने सोह्र श्राद्ध आज समापन गर्न लागि हो। आरम्भकै दिन असोज 13 गते प्रतिपदा र द्वितीया तिथि श्राद्ध गरिएको थियो। आज अन्तिम दिन औँसी श्राद्ध गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिदादान, पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि चिनिन्छ। चाडपर्व, यज्ञ आदि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यो समयमा पितृले आशा गरिबसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय मान्यता छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ।
धनुषाको जनकपुर धाममा राजदेवी पूजाका लागि तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। पूजाका कार्यक्रमहरू सार्वजनिक गर्दै आयोजक स्थानीय महावीर युवा कमिटिले पूजाको तयारी पूरा भएको जनाएको हो। कमिटिका अध्यक्ष अजय गुप्ताले घटस्थापनादेखि रावण वधसम्मको कार्यक्रम सहित खर्च समेत सार्वजनिक गरेका छन्। कार्यक्रम अनुसार आइतबार घटस्थापना पूजा कार्तिक 4 गते फुलपातीमा बिहान 7 बजे बेलतोरीको कार्यक्रम हुनेछ भने बेलुका 6:30 बजे श्रृङ्गार एवं महाआरती कार्यक्रम हुने जनाइएको छ। त्यसैगरी कार्तिक 5 गते महाअष्टमीमा आइतबार सन्ध्या 7 बजेदेखि बलि प्रदान कार्यक्रम हुनेछ। कार्तिक 7 गते मंगलबार मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको दिउँसो 1 बजे भव्य विजय जुलुस मनाउने कार्यक्रम छ भने साँझ 6 बजे धनुष सागरको दिलमा रावण वधको कार्यक्रम हुने आयोजकले जनाएको छ। त्यस्तै सोही दिन साँझ 7 बजे
साँझक 6 बजे से एहि मंदिर परिसर में हैत और ओ भजन संध्या कार्यक्रम में जे कुछ कारणवश ऐसा बेसी भीड़ भऽ जाइ छै, ओकर व्यवस्थापनके लागि हमसब लाइन व्यवस्थापन भी बहुत चुस्त दुरुस्त रूपसँ रखै छी। जैसे भजन संध्या देखाए वाला लोकनिके अलग व्यवस्थापन, मंदिर में दर्शन जे करे आबै छथिन तिनका अलग लाइन व्यवस्थापन हमसब करले छी। और कहीं बाई चांस आदमी गर्मी के कारण भीतर प्रांगण में बैठ के नहीं देखब असहज लागत तो हुनका सबके लागि NIC bank के नजीक में 12x8 के LCD हमसब व्यवस्थापन के करले छी। भीतर जे गतिविधि होय सम्पूर्ण गतिविधि बाहर हमसब प्रदर्शन करब।
पूजा अवधिभर सुरक्षा अवस्थालाई चुस्त दुरुस्त बनाउन 32वटा सीसी क्यामेरा समेत जडान गरिएको छ।
मनाङ एयरको 9NANJ call sign भएको हेलिकप्टर दुर्घटना भएको छ। रुम्जाटारबाट लोबुचे उडेको हेलिकप्टर दुर्घटना भएको हो। हाई अल्टिच्युडमा रहेका यात्रु ल्याउन आज बिहान 7:13मा उडेको हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट मात्रै थिए। पाइलट पीके सेनाई सुरक्षित रहेका छन्। नागरिक उड्डयन प्राधिकरण मुख्यालयका अनुसार पाइलट सेनाईलाई फिस्टेलको हेलिकप्टरले लुक्ला ल्याएको छ। अवतरणका क्रममा दुर्घटनामा परेको बताइएको छ। यात्रु कोही नभएका कारणले मानवीय क्षति नभएको जनाइएको छ।
दोस्रो हिमालयन इन्टरनेसनल एक्सपो 2080 शुक्रबारदेखि सुरु भएको छ। स्थानीय हस्तकला तथा साना र मझौला उद्योगका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले एक्सपो सञ्चालन गरिएको हो।
हिमालयन इन्टरनेसनल एक्सपो आइएनसीले भृकुटी मण्डपमा सञ्चालन गरेको एक्सपोमा हस्तकलाजन्य सामग्री, अल्लो, सिस्नो, केरा, बाँस, केतुकी लगायतका प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादन, विभिन्न प्रदेशका मौलिक परिकार तथा अन्य सामग्रीहरू राखिएका छन्। त्यस्तै राउटे तथा चेपाङ समुदायले बनाएका काठका सामग्री, तेह्रथुमको ढाका, सङ्खुवासभाको करुवा, भोजपुरको खुकुरी, जैविक स्रोतबाट बनेका श्रृङ्गारका सामग्री तथा महबाट बनेका सौन्दर्य प्रसाधनका सामग्री, जैविक तथा आयुर्वेद उपचार प्रक्रियामा उपयोग गरिने प्राकृतिक औषधीय सामग्री, मसला, छोप, हस्तकलाका उत्पादन लगायतका सामग्री पनि एक्सपोमा प्रदर्शनी तथा बिक्री गर्न राखिएको छ।
हामीले चाहिँ यो ढाकाको सामानहरू छ सबै, पाल्पाको ढाकाको, अनि ब्याग, प्लेसम्याट, पोट होल्डर्स अनि सेनिटरी प्याड्सहरू छ, अनि एप्रन पनि छ। विदेशमा त अब छैन, हाम्रो नेपालमा मात्रै बेचिरहेका छौँ, तर हामी प्लानिङमै छौँ विदेशतिर पनि लाने भन्ने कुरामा चाहिँ।
हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ यो सिङ्गिङ बल, पुरानो पुरानो मूर्तिहरू, मास्कहरू, मालाहरू, त्यो नेक्लेसहरू त्यस्तै त्यस्तै हो। विशेष गरी चाहिँ कलेक्टर पनि हो हामी, के अरे यो पुरानो पुरानो सामानहरू चाहिँ बनाउने भनेको चाहिँ कलेक्ट गर्ने।
एक्सपो मार्फत स्थानीय हस्तकला तथा साना र मझौला उद्योगका उत्पादनको प्रवर्धन गर्ने र यस्ता उत्पादनलाई प्रदर्शनी मार्फत परिचित गराई विश्व बजारमा निर्यातमा सघाउने मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। नेपाली मौलिक उत्पादनको निर्यातलाई बढाई आर्थिक समृद्धि गराउने मुख्य उद्देश्य रहेको छ। तर स्वदेशी उत्पादनको अवस्था भने पछिल्लो समय म्युजियममा राख्न मात्र सीमित भएको आयोजकको गुनासो छ। स्वदेशी उत्पादनकर्ताहरूले राज्य छ कि छैन महसुस गर्न नपाएको आयोजकले जनाएको छ।
हाम्रो यो जुन एउटा उद्योगहरू, यो जुन वस्तुहरू करिब करिब यो म्युजियममा मात्रै खोज्न जानुपर्ने अवस्था हामीले फेला पारेका छौँ। अब प्रोडक्सनको र एक्सपोर्टको हिसाबले त यसलाई अझ अलिकति परै लानु पर्ला। अब राज्यको लगानी कहाँ छ राज्य, यो मलाई थाहा छैन। अब लगानीको त अलि परै सम्झ्यौँ।
एक्सपोमा अमेरिका, क्यानाडा, युरोप, चीन, भारत लगायत अन्य देशहरूबाट 500 जना भन्दा बढी विदेशी क्रेताहरू आउने आयोजकको दावी छ। स्थानीय हस्तकला तथा साना र मझौला उद्योगका उत्पादनको प्रवर्धन तथा विश्व बजारमा पहुँच गराई निर्यातमा सघाउने उद्देश्यले आयोजना गरिएको एक्सपो असोज 29 गतेसम्म चल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशमा 10 महिनामा पाँचौं पटक मुख्यमन्त्री नियुक्त। देउवा र प्रचण्डलाई पेलेर शेखरले जुटाए कार्कीको पक्षमा समर्थन। गठबन्धन टुट्न नदिने लिखित सहमति।
चाडपर्वका बेला हवाई यातायातको भाडामा चरम मनपरी, विमान कम्पनीमाथि अनुगमन शून्य, सडक यात्रा गर्नेलाई पनि शास्ति, टिकट मूल्यमा छैन एकरूपता।
संवैधानिक निकायहरूलाई निकम्मा बनाउँदै सरकार। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन 15% मात्रै, आयोगको कार्य सम्पादन पनि फितलो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।